AM arc equals to BN arc, one given number 1 and given number 2, AC equals to BD। यो AC र BD equal छ नि प्रुभ गर्नुपर्छ चाहिँ यो डटवाला एङ्गल र यो डटवाला जुन युज गरिरहेको छु यो इक्वल हो भनेर देखाउनु पर्छ है। अब यहाँ कन्स्ट्रक्सन is required. कन्स्ट्रक्सनमा हामी के गर्छौँ भन्दा यो ए र एमलाई जोड्छौँ अनि स्ट्रेट लाइन, अनि त्यसपछि बी र एनलाई जोड्छौँ। A and M and B and N are joined. यो गर्ने बित्तिकै दुईवटा ट्रायङ्गलहरू देखिन्छ क्या। अब यो ट्रायङ्गल र यो ट्रायङ्गललाई कोङ्ग्रुएन्ट देखायो भने कुनै पनि एक्सियम युज गरेर यो एङ्गललाई हामीले करेस्पोन्डिङ ट्रायङ्गल भन्नु पायो। त्यो भएर यहाँ लेखेँ ट्रायङ्गलको नाम। फर्स्ट ट्रायङ्गलको नाम हुन्छ AMC. In triangle AMC and triangle BND को हामी कुन टार्गेट गर्दैछौँ त्यो लेख्नु यसलाई म एसएएसबाट प्रुभ गर्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि यहाँ हेर है, साइड एउटा इक्वल छ, यो साइड एएम र डिएन सर्कलको कन्सेप्ट अनुसार इक्वल हुने हुन्छ, किनभने आर्क इक्वल भए पनि तिनीहरू बनेको कर्डहरू पनि इक्वल हुन्छ, हामीले पढेको कुरा हो। त्यो फर्स्टमा AM equals to BN side है, एएम र बिएन इक्वल किन भन्दा being AM arc equals to BN, side equal भने कर्डहरू पनि इक्वल होइन। अब नम्बर टूमा ए, यो ए चाहिँ कसरी इक्वल हुन्छ भन्दा यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ। यहाँ angle MAC is equal to angle NBD। MAC भनेको यो, एनबिडी भनेको यो। यो कसरी इक्वल हुन्छ भन्दा किनभने यो इन्स्क्राइब एङ्गल र पुरै यो आर्क कभर गरिरहेको छ हेर, अनि यो एङ्गलले यो पुरै आर्क कभर गरिरहेको छ। यो आर्क यति पार्ट त पहिल्यैदेखि इक्वल छ र यो त कमन पार्ट हो होइन। भनेपछि this is also x plus y and यताबाट हेऱ्यो भने पनि यो एक्स प्लस why नै हो, मतलब यो एङ्गल दुइटा इक्वल भयो। त्यही भएर हामी रिजनमा direct being MB arc equals to AN arc भन्छ। एमबी कसरी इक्वल भयो देखाइरहनु, यहाँनिर फिगरमा ड्र गरेको हुन्छ हामीले एक्स why x why लेखेको हुन्छ। एमबी भनेको पनि why x र एएन भनेको पनि एक्स प्लस why होइन। अब लास्टको यो त एसी बिडी गिभन। अब नम्बर टू थाहा छ के हो भन्दा यहाँदेखि खासै बुझ्नु पर्दैन। यो गर्ने चाहिँ कङ्ग्रुएन्ट प्रुफ हुन्छ। SAS axiom थ्रीमा हामी लेख्छौँ angle ACM is equal to angle BDN, corresponding angles of congruent triangle hence proved.